गुड मर्निङ है अब सबैजनालाई। अब म बिहान उठेको, अब यसरी नै हो, अब नानीहरूलाई डिस्टर्ब हुन्छ फेरि हो। अब बत्ती सत्ती बालेँ, अब उठ्यो, उठेर अब मेन चाहिँ अब म बुढियालाई चिया बनाइदिनु पऱ्यो पहिला, त्यो पछाडि नानीको खाजाहरूको लागि रेडी गर्नुपर्ने छ होइन। अब यो चाहिँ हिजोको सेकेन्ड पार्ट जस्तै हो है। अब त्यहाँबाट फेरि मेरो डेली लाइफै यस्तै हुँदैछ अहिले। र अब लु हेर्दै जानुहोस् अब मैले के गर्नुपर्छ होइन। अब है बिमार हुँदाखेरि भन्ने टाइपको छ नि त यो होइन भ्लग। अनि यो चाहिँ अब सेकेन्ड पार्टै हो। त्यहाँदेखि यो पछाडि अरू अरू गर्दै जाउँला। आज चाहिँ अब मेरो त्यसलाई नै सेकेन्ड पार्ट गरेर गरौँ है। नमस्ते।
बिहानै किचन ट्रिप होइन, अब यहाँ ग्यास बाल्नु पऱ्यो। अन्त अब चियाको भाँडा, चिया बसाएर चिया पिउनै पऱ्यो बिहान। यसलाई दुःख पनि भन्नु मिल्दैन, दुःख पनि होइन, तर अब कस्तो भने दुःख त भन्नु मिल्दैन। अब यो सधैँको रुटिनै हो होइन, तर अब सधैँ बुढीले गर्ने काम अब अहिले चाहिँ बुढाले गर्नु पर्दैछ, त्यति मात्रै हो। र अब सिक्नु पनि पऱ्यो, हामीले गर्नुपर्छ होइन। केटाको जात भयो भन्दामै नगर्ने त होइन, गर्नुपर्छ। अब चिया बनाउँछु, त्यहाँदेखि चिया बनाएर बुढीलाई दिन्छु। त्यो पछाडि छोरी बिस्तारै उठ्छ, त्यसको लागि खाजाहरू बनाउनुपर्छ। हेर्दै जानुहोस् मैले के के गर्दै रहेछु अब होइन। साथीहरू हेर है केटा हो, बुढी बिमार भयो भने बुढाले गर्नुपर्ने कामहरू सिक्नुपर्ने रहेछ हामीले पनि। ल अब यहाँ हेर्नुहोस् है, अब चिया रेडी भयो होइन। अब चिया तारेर ब्ल्याक टी, दार्जिलिङ टी होइन, ब्ल्याक टी अब तारेर बुढीलाई यसो दिएर त्यहाँबाट आफूले पनि पिएर चाहिँ त्यहाँदेखि एकछिन रेस्ट गरेर अब नानीको लागि अब त्यसलाई अफिस लाने खाजाहरू बनाइदिनु पऱ्यो। गर्नुपर्छ, यो लाइफको एउटा पार्टै हो। खुसी नै लाग्छ, मजै आउँदैछ है छोरीको घरमा। अब भनौँ न, अब सानो छोरी यत्रो भएर लु काम गर्ने पनि भयो, त्यसलाई अब हेल्प गर्नु भनेर आएको होइन, एक्लै सक्दैन। त्यो भएर अब त्यसको लागि नै हामीले गर्नुपर्ने हो लाइफमा होइन, गर्नु पनि त्यसलाई नै गर्नुपर्ने हो। त्यो भएर अब चिया सिया खाएर त्यहाँदेखि भेटौँला तपाईँहरूलाई फेरि। अब हेर्नुहोस् होइन, अब म रोटी बनाउँदैछु। ए आँटामा सोडा हालेँ, एक चुटकी सोडा हालेँ हो। अब यसमा पानी हालेर, अब नुन हालेर कति हाल्नु नुन हेर्दा,
फिटा।
नुन हालेर अब नुन फिट्नु अरे है, हेर्दै गरौँ।
अब यहाँ चाहिँ दुध उमाल्दैछु। काम पनि अब यता र उता हुँदैछ होइन, अब नअत्ताली गर्नुपर्छ। यहाँ दुध उम्लियो अब लु, तर पनि घोप्टेन दुध त दामी घोप्ट्यो नि। हेर्नुहोस् त, अब यो गर्दा गर्दै दुध घोप्ट्यो, अब यस्तो हुँदैछ बिचरा। अब बुढीहरूले कसरी गर्छ होला सोच्नुहोस् त लु। यो घोप्ट्यो नि। चिया मैले कहिले बनाएको भन्नुहोस् त लु, अहिलेसम्म खानै पाएको छुइनँ चिया। अब दुध उम्लेको पोखिहाल्यो। अब बिचरा केटीहरूले कसरी गर्छ होला, त्यो हामीले बुझ्नुपर्छ होइन। यो नानीलाई सबै रेडी भयो। अब म चाहिँ चिया खाँदैछु। चिया पनि सेलिसकेछ अन्त त्यस्तो फुर्सदै हुँदैन रहेछ। अब के चाहिँ गर्नु, अब गर्नै पऱ्यो होइन। अब यी लथालिङ्गै खत्तम छ जिन्दगी। अब यो सबै मिलाउनुपर्छ। अब छोरीको लागि अब रोटी बनाएँ होइन, अब ज्यादा त खाँदैन त्यसले, तिनवटा चारवटा रोटी, यहाँ सब्जी बन्यो, अब त्यसलाई म प्याक गरिदिन्छु हो। अब यही हो रहेछ लाइफ। छोरीलाई अब छोडिदिएको, अब बिदाबारी, अब त्यो जान्छ त्यहाँ काममा। ल बाई, जा ल। यहाँ चाहिँ अब क्लिन सिटी भन्दो रहेछ हो। अब यस्तो क्लिन सिटी त दार्जिलिङमा नि हुनुपर्ने हो, ठाउँ त छैन हाम्रो दार्जिलिङको, अब ठुलो बडोले हेर्नुपर्ने हो क्लिन सिटी। अब कति ठाउँमा क्लिन सिटी भन्छ, कति ठाउँमा गार्बेज भनेर सेपरेट ठाउँ हुन्छ। मजाको बनाएको छ, यस्तै होस् हाम्रो दार्जिलिङमा पनि, हाम्रो नेताहरूले बनाइदियोस्। ल त। तपाईँहरूलाई म मेरो साथी देखाउनु लाँदैछु है। यहाँ बाहिर काग छ ऊ। यो कागले चाहिँ मलाई बोलाउँछ जहिले पनि, काग, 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 काग। ए, उसले चाहिँ मलाई बोलाउँछ, उसलाई बिस्किट चाहिन्छ होइन, यसलाई त्यो हामीले खाएको मासुहरू चाहिन्छ। बोलाउँदैछ मलाई, काग, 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 काग। यसरी बोलाउँछ। काग। अब मेरो आजको ड्युटी सकियो होइन। बिहान मैले राम्ररी नै पठाइदिएँ छोरीलाई है, खानासाना बनाएर। अन्त मैले खासमा आज बेलुकाको त्यो खाना पकाएको खाएको पनि गर्नु पऱ्यो, एकदम लामो हुन्छ, वाक्क हुन्छ जस्तो लाग्यो क्या मलाई पनि। मैले फिल गरेँ त्यस्तो, वाक्क हुन्छ क्या। अन्त कुनै दिन बनाएर तपाईँहरूलाई देखाउँला मेरो इभिनिङ ड्युटीको है। तर तपाईँहरूले यो भिडियोमा देख्नुभयो, कस्तो बिजोग भयो मेरो। अब त्यहाँ चिया पकाएर चिया एउटा टाइममा खानु त पाइनँ, त्यो त छोडिदिनुहोस् लु, चिया त म बिस्तारो चिसै भए पनि खाएँ। तर अब त्यो दुध क्या अब हेर्दा हेर्दै आँखा अगाडि उयो हुँदैछ, अब उम्लिँदैछ। मैले अब ग्यास पनि मारेँ, माथिबाट फुकेँ पनि दुधलाई कि, तर अब दुध चाहिँ घोप्टी नै छाड्यो। यस्तो बिजोग है मेरो। अब यो कमेडी पिक्चर भए त म दुधै च्याप्पै समातेर खाइदिन्थेँ होला। अब सकिनँ, अब मैले त्यो पनि गर्नु सकिनँ। तर अब मैले के चाहिँ गर्नु लास्टमा भने घोप्ट्याउनै पऱ्यो क्या, दुध घोप्ट्यो, अब नष्ट पनि भयो होइन, घोप्ट्यो पनि। र मैले एउटा लेसन पाएँ कि अब बुढीहरू भनेको चाहिँ एकदमै उनीहरूको लाइफ चाहिँ क्या अब एकदमै साह्रो रहेछ क्या। अब हामीले सजिलो सोच्छ, ए चियाले, ए खाजाले भन्छ, तर एकदम गाह्रो रहेछ। अब मैले यो चाहिँ अहिले बुझ्दै जाँदैछु मैले, तपाईँहरूले पनि बुझ्ने कोसिस गर्नुहोस् है। अनि यो आजको तपाईँहरूलाई मैले इन्टरटेन त्यति गराउनु सकिनँ होला, कारण यो मेरो ड्युटीको सेड्युल एउटा थियो, त्यो हालेको मात्रै हो मैले होइन। अनि लाइफ कस्तो हुँदो रहेछ क्या हाम्रो भन्ने मात्रै हालेको होइन। ल अब तपाईँहरूले बुझेर है यसो लाइक, सब्सक्राइब अनि कमेन्ट गरिदिनुहोस्। अनि म निश्चललाई बिदा दिनुहोस् आजको लागि।